बारेमा हेर्नेछौँ, बाइबलको बारेमा। आज हामी यो बाइबल, हामी विभिन्न बाइबलमा हेर्छौँ भने विभिन्न विषयहरूमा हामीले प्रचार गरेका छौँ, होइन? जस्तै हामी प्रार्थनाको विषयमा प्रचार गर्छौँ भने बाइबलमा लेखिएको छ, होइन? त्यसपछि लिएर वचनको विषयमा बाइबलमा लेखिएको छ। त्यसपछि विभिन्न किसिमको, जस्तै अब्राहमको बारेमा हामी हेर्न सक्छौँ। अब्राहम को थिए? उनी एउटा विश्वासको पिता थिए, होइन? त्यो चाहिँ हामी बाइबलमा पाउँछौँ। एउटा बाइबल के हो? एउटा बाइबल चाहिँ एउटा पुस्तक मात्रै होइन, होइन? एउटा यो तपाईँलाई थाहा छ, संसारमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक चाहिँ बाइबल हो। आज वर्ल्डमा, आज विश्वमा चाहिँ सबसे धेरै यसको मार्केटिङ चाहिँ तपाईँ हेर्छौँ भने चाहिँ बुक लिस्टबाट जति पनि संसारमा जब हामी हेर्छौँ भने सबैभन्दा धेरै बिक्री हुने र सबैभन्दा धेरै पढिने पुस्तक चाहिँ बाइबल हो। है, के हो भने यो बाइबल हो, सबैभन्दा धेरै पढिने र सबैभन्दा धेरै बिक्री हुने। जब हामी यसलाई साधारण रूपले बाइबल भन्छौँ, अनि अझै हाम्रो पवित्र बाइबल लेखिएको छ, होइन? पवित्र बाइबल छ। यो बाइबलको भित्र के छ? जीवित परमेश्वरको वचन छ। आमेन। परमेश्वरको वचन छ, होइन? जीवित परमेश्वरको वचन चाहिँ यहाँ छ प्रिय। त्यो वचनलाई जब हामी निहाल्छौँ भने यो बाइबलमा चाहिँ हामी विभिन्न बाइबल के हो? एउटा पुस्तक मात्रै नभएर यो जीवित परमेश्वरको वचन हो। कारण यो बाइबलले आफैले भन्छ कि यो चाहिँ परमेश्वरको पवित्र शास्त्र हो भनेर। जब हामी पहिलो पद पढौँ, दोस्रो तिमोथी 3 अध्यायको 16 पदलाई, सबै पवित्र शास्त्र, सबै, सुन्नुहोस् है, यहाँ सबै भन्ने शब्द छ। सबैको अर्थ के हुन्छ? सम्पूर्ण उत्पत्तिदेखि लिएर प्रकाशसम्म चाहिँ बाइबल चाहिँ के हो? परमेश्वरको वचन हो। दोस्रो तिमोथी 3 अध्यायको 16 पद जब हामी हेर्छौँ भने यो बाइबल चाहिँ सबै भन्ने शब्द चाहिँ सुरुमा छ। तपाईँ पल्टाउनुहोस् तपाईँको बाइबललाई, त्यहाँ चाहिँ सुरुमै सबै पवित्र शास्त्र भनिएको छ। भन्नाले यो भनेन कि उत्पत्ति परमेश्वरको वचन हो भनेर भनेको छैन, होइन? प्रकाश परमेश्वरको वचन हो, प्रकाश मात्रै भनेर भनिएको छैन। तर सबै पवित्र शास्त्र भन्नाले सम्पूर्ण, अर्थात् बाइबलको एक एक शब्दहरू चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ के हो? परमेश्वरको जीवित वचन हो। आमेन। यो चाहिँ जीवित वचन हो, परमेश्वरले लेख्नु भएको, बोल्नु भएको। तपाईँलाई थाहा छ, यो बाइबल चाहिँ एउटा व्यक्तिले होइन, होइन? 40जना व्यक्तिले चाहिँ यो बाइबल लेखिएका हुन्, त्यो पनि अलग अलग ठाउँबाट, होइन? यो अलग अलग ठाउँदेखि चाहिँ यो बाइबल लेखिएको हो, एकै ठाउँदेखि यो बाइबल लेखिएको होइन। 40जना व्यक्तिले, होइन, यो चाहिँ यो बाइबल लेख्न 1600 वर्ष लागेको थियो, होइन, यो बाइबल लेख्नुको निम्ति। भन्छौँ भने बाइबल चाहिँ प्रिय, तपाईँलाई थाहा छ, यो बाइबलमा गोठालाले पनि बाइबल लेखियो, यो पद लेखिएका छन्, राजाले पनि बाइबल लेखिएका छन्, अनि माछा मार्ने व्यक्तिले पनि बाइबल लेखिएका छन्, एउटा दुष्ट व्यक्तिले पनि बाइबल लेखिएको छ, जसले क्रिस्चियनलाई मार्ने काम गर्थ्यो, अर्थात् पाउल, होइन, जो चाहिँ पहिला साउल थिए, पछि गएर पाउल भए। त्यो व्यक्तिले जब हामी हेर्छौँ भने पाउलले कहिले पनि सोलोमनलाई देखेका थिएनन्, दाउदलाई देखेका थिएनन्, होइन? र दाउदले कहिले पनि साउललाई देखेका थिएनन्। तर तपाईँलाई थाहा छ, जब हामी बाइबल पढ्छौँ भने, जब यो बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म पढ्छौँ भने यो बाइबलले कहीँ पनि विरोधाभास भएको कुरा, एउटाले अर्को कुरामा कुनै पनि विरोधाभास भएको छैन प्रियहरू। किनभने यो बाइबल चाहिँ परमेश्वरले लेख्नु भएको हो। यो चाहिँ पवित्र बाइबल चाहिँ परमेश्वरले लेख्नु भएको हो। अनि जब यो बाइबललाई हामी पढ्छौँ भने यहाँ चाहिँ जीवित परमेश्वरको वचनलाई पाउँछौँ। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, कसको निम्ति अरे? हेर्नुहोस् है, शिक्षाको निम्ति। तपाईँले म संसारमा शिक्षा खोज्न जानु पर्दैन, हामीलाई यहीँ छ शिक्षाको। हामीलाई के कस्तो कुन किसिममा, जस्तै तपाईँको बच्चालाई तपाईँले काउन्सिलिङ गर्नुभयो भने बाइबलमा छ, होइन? हजुरको श्रीमान श्रीमतीको विवाहमा कुनै समस्या आयो भने बाइबलमा छ, अनि तपाईँको परिवारमा कुनै समस्या आयो भने बाइबलमा छ, अनि यदि कुनै समाजलाई असल सल्लाह दिनु भने बाइबलमा छ। जब सोलोमन राजालाई हेर्छौँ भने सोलोमन राजाको निम्ति के गर्थे मानिसहरू? सल्लाह लिन आउँथे, अनि सोलोमन राजाले चाहिँ परमेश्वरबाट बुद्धि माग्नु भएको थियो। आमेन। परमेश्वरदेखि बुद्धि माग्नु भएको थियो। त्यही भएर याकुबको पुस्तकमा भन्छ, यदि कसैलाई बुद्धिको आवश्यकता छ भने नझर्की नहुने परमप्रभुसँग मागोस्, परमेश्वरले नि के दिनुहुनेछ? ढुक्कसँग उसलाई दिनुहुनेछ। आमेन। उसले नझर्किनुहुने परमेश्वरसँग मागोस्। आज माग्न आवश्यकता छ प्रियहरू। परमेश्वरको जीवित वचन हो यो चाहिँ, प्रेरणा प्राप्त पुस्तक चाहिँ बाइबल हो, यसमा कुनै पनि त्रुटि छैन, होइन? अझै शिक्षाको निम्ति असल शिक्षाहरू चाहिँ यहाँ शिक्षाको भण्डार चाहिँ बाइबल हो। बाइबल चाहिँ महान पुस्तक हो प्रियहरू।
यो चाहिँ परमेश्वरद्वारा दिएको पुस्तक हो। शिक्षाको निम्ति, भुल दोष देखाउनको निम्ति, यसको निम्ति अरे भुल दोष देखाउनको निम्ति। जब हामी बाइबल पढ्छौँ भने त्यहाँ जब अनुग्रह चाहिँ सत्यता कोबाट आयो? येशू। व्यवस्था चाहिँ मोशाद्वारा आयो भने अनुग्रह सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। आमेन। भन्नाले व्यवस्था चाहिँ के हो? एउटा ऐना जस्तै हो। व्यवस्थाले चाहिँ हामीलाई देखाइदिने काम गर्छ कि तिमी गलत छौ है, तिमी पापमा जिरहेका छौ, तिमी व्यभिचारमा जिरहेका छौ, तिमीले गलत कार्य गरिरहेका छौ, तिमी परमेश्वरदेखि अलग छौ भनेर चाहिँ हामीलाई यो वचनले देखाउँछ। अनि त्यो धुने काम चाहिँ परमेश्वरको अनुग्रहले गर्छ। आमेन। परमेश्वरले गर्नुहुन्छ धुने काम चाहिँ। अनि जब हामी यो बाइबललाई पढ्छौँ भने हामीले आफ्नो भुल दोषहरू देख्दछौँ। हामीले हो हामी चाहिँ गलत रहेछौँ, होइन, हामी चाहिँ खराब रहेछौँ, हामीले चाहिँ परमेश्वरको विरुद्धमा काम गरिरहेका रहेछौँ भन्ने कुरा हामी भेटाउँछौँ प्रियहरू। अनि बाइबल चाहिँ महान छ। अनि यो बाइबललाई चाहिँ हामी पढ्छौँ भने यो बाइबलमा विभिन्न किसिमका मानिसहरू हामी भेटाउन सक्छौँ। मछुवारा यही छन्, होइन, ज्यानमारा यही छन्। मोसा ज्यानमारा होइनन् र? हुन् नि त, होइन? उनले परिस्थितिलाई मारेका थिए नि त। हत्यारा यही छ, व्यभिचारी, दाउद पनि व्यभिचारी थिए, होइन, उनी पनि व्यभिचारी थिए। हामी बाइबलमा विभिन्न व्यक्तिको बारेमा पाउँछौँ, तर सम्पूर्ण व्यक्ति अन्तिममा गएर दाउदलाई परमेश्वरले के भन्नुभयो? मेरो हृदय पछिको मानिस भन्नुभएको छ। हेर्नुहोस् है, व्यभिचारी थिए दाउद, हत्यारा पनि थिए, होइन, हत्यारा पनि थिए। पछि गएर उनले भन्नुभयो, यस परमेश्वरले भन्नुहुन्छ म मेरो हृदय परमेश्वरको हृदय पछिको मानिस दाउद भनेर भन्नुहुन्छ। भन्नाले दाउदले चाहिँ आफ्नो दोष भुल दोष के गरे, उनले चाहिँ भनौँ न कसैले उनलाई देखाए अनि उनले के गरे, स्वीकार गरेको कुरा चाहिँ हामी पाउन सक्छौँ। भन्नाले यदि कसैले हामीलाई अन्त कसै परमेश्वरको जनले भनिरहेको छ तपाईँ तिमीले खराब गर्दैछौ है, तिमीले गलत गरिरहेको छौ भने कसैले देखाउँछ भने यदि हामीले आफ्नो भुल दोष मानिलिन्छौँ भने परमेश्वरले के गर्नुहुनेछ? क्षमा दिनुहुनेछ। आमेन। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, उहाँले तपाईँले मलाई क्षमा दिनुहुन्छ। प्रियहरू, मोसा जो चाहिँ संसारको सबैभन्दा नम्र व्यक्तिमा गनिन्छन्, उनी रिसाएका छन्, होइन र? परमेश्वरले भन्नुहुन्छ मोसा, अब इजरायली कराउन थाले, चिच्याउन थाले, होइन? ओहो, मरुभूमिमा आइयो, पानी खान पाइया छैन, होइन, पानी खान पाइया छैन, मर्न लागि मोसा हामी त, खै त पानी। अनि परमेश्वरले मोसाले परमेश्वरसँग प्रार्थना गर्छन्। अनि मोसालाई परमेश्वरले भन्नुहुन्छ तेरो लौरा उठा, जा पहाडमा हान। परमेश्वरले हानमा एकचोटि हान भन्नुभएको थियो। मोसा जान्छन् रिसाएर, जति बेला पनि पानी, जति बेला पनि पानी, एकचोटि हान्छन्, फुट्छ, होइन? उनी रिसाएका छन्, तर परमेश्वर बाइबलले के भन्छ? नम्र व्यक्ति, होइन, संसारको सबैभन्दा नम्र व्यक्ति भनेर मोसालाई भनिएको छ। कि यो सबै कसरी सम्भव भयो? यो बाइबलद्वारा। उसले परमेश्वरको वचनलाई पछ्याएको कारणले गर्दा। आमेन। परमेश्वरले उसलाई अनुग्रह गर्नुभयो। प्रियहरू, आज तपाईँहरू म पनि आज त्यही मानिसहरू हौँ, त्यही अब्राहम जसको विश्वासको पिता भनेर गनियो, जो चाहिँ परमेश्वरदेखि टाढा थिए र पनि परमेश्वरले अन्तिममा उनलाई के गर्नुभयो? आशिष दिनुभयो। उत्पत्ति 12 अध्यायमा हेर्छौँ भने परमेश्वरले भन्नुभयो तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु भनेर भन्नुभयो। बाइबलमा हामी विभिन्न व्यक्तिको बारेमा पाउँछौँ। सोलोमन राजा, होइन, जसको चाहिँ 1000 श्रीमतीहरू हुनुहुन्थ्यो, होइन, हुनुहुन्थ्यो र? ती कति 700जना पत्नी र 300 चाहिँ उपपत्नी, होइन, र 1000जना श्रीमती हुनुहुन्थ्यो। र परमेश्वरले चाहिँ के भन्नुभयो? सोलोमनले चाहिँ के गरे? परमेश्वरलाई पुकारे र परमेश्वरले उनलाई के गर्नुभयो? अनुग्रह गर्नुभयो, उनलाई असल बुद्धि दिनुभयो, उनले एउटा असल राजाको रूपमा गरिए। दाउदलाई पनि परमेश्वरले आशिष दिनुभयो, दाउदले पनि परमेश्वरलाई पुकारे, परमेश्वरलाई भने। अनि जब हामी नयाँ करारमा आउँछौँ भने नयाँ करारमा पनि हामी विभिन्न व्यक्तिको बारेमा पाउँछौँ, मछुवाराको बारेमा पाउँछौँ। पत्रुस को थिए? मछुवारा थिए, होइन? एउटा खरो टाइपको पत्रुस थिए। उनी चाहिँ एकैचोटि प्रभु म तपाईँसँग मर्न तयार छु भनेर उनी रेडी भएका छन्। उत्तिखेर उता गएर के गर्छन्? म त चिन्दैन यो व्यक्तिलाई त, को पो हो के थाहा मलाई, चिन्दिनँ म त यसलाई। त्यस्तो व्यक्ति पनि हामी बाइबलमा पाउँछौँ। अनि अन्तिममा गएर पत्रुसलाई परमेश्वरले के भन्नुहुन्छ? म मेरो चट्टान चाहिँ तिम्रो, होइन पत्रुस, म चाहिँ मेरो मण्डली चाहिँ यो चट्टानमा खडा गर्नेछु, नरकका ढोका चाहिँ यसमा के हुने छैनन्, प्रवेश हुन पाउने छैनन्। आमेन। अनि बाइबलमा हामी विभिन्न व्यक्तिलाई भेट्न सक्छौँ। साउल जो चाहिँ के गर्थे? क्रिस्टलाई मार्ने व्यक्ति थिए, होइन र? परमेश्वरका व्यक्तिहरूलाई मार्दै हिँड्ने व्यक्ति थिए साउल चाहिँ। तर परमेश्वरले के गर्नुभयो साउललाई? अनि परमेश्वरले जब उनी दमस्क प्रेरित 9 अध्यायमा जब उनी एउटा क्रिस्चियनलाई मार्नको निम्ति एउटा पत्र लिएर हिँडिरहेका थिए एउटा राजाबाट, होइन, एउटा छाप मारेको पत्र लिएर म चाहिँ अब क्रिस्चियनलाई मार्न लगेर झ्यालखानामा हाल्न पाऊँ भनेर त्यो सोचले लगेका थिए। अनि जब दमस्कको बाटो उनी परमेश्वरसँग झम्का भेट हुन्छ, त्यो घडीदेखि उनको जीवन परिवर्तन हुन्छ। आमेन।
आमेन।
बाइबलमा चाहिँ जीवन परिवर्तन गर्ने क्षमता छ प्रियहरू। परमेश्वरको यो वचन जीवित वचन हो। यसले चाहिँ परमेश्वरले यस चाहिँ मानिसको जीवनलाई परिवर्तन गरिदिन्छ। कुनै पनि मानिस, जस्तो पनि व्यक्ति, आज चोर व्यक्ति के हुन्छ, राजामा परिणत हुन्छ। आमेन। आज एउटा व्यभिचारी व्यक्ति एउटा असल व्यक्तिमा परिणत हुन्छ।
आमेन।
कसको कारणले गर्दा? यो बाइबलको कारणले गर्दा। बाइबलमा त्यो सामर्थ्य छ, यो शक्ति छ त्यो बाइबलमा, होइन? त्यो कुराहरू छ प्रियहरू। अनि बाइबल चाहिँ एउटा सामान्य पुस्तक होइन। तपाईँ नसोच्नु कि एउटा साधारण पुस्तक हो भनेर नसोच्नुहोस्। यो चाहिँ के हो? परमेश्वरको जीवित वचन। आमेन। भुल दोष देखाउनको निम्ति, सुधारका निम्ति।
आमेन।
दोष मात्रै देखाउँदैन, तिमी गलत छौ मात्रै भन्दैन कि तिमीले गलत त छौ, ठिकै छ, तर तिमीले यस्तो गर्यो भने तिमी अझै असल हुन सक्छौ। आमेन। तिमी अझै असल हुन सक्छौ भनेर चाहिँ भनेको चाहिँ धार्मिकताको सम्बन्धमा तालिम दिँदाको निम्ति लाभदायक हुन्छ।
आमेन।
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 जसद्वारा परमेश्वरको जन हरेक असल कामको निम्ति पूर्ण रूपमा सिर्जना भइरहेको सिद्ध होस्, होइन? बाइबल परमेश्वरको, बाइबल आफैले भन्छ कि यो परमेश्वरको वचन हो। पहिलो तिमोथी, दोस्रो तिमोथी 3:16 भन्छ कि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको, होइन? प्रेरणा भन्नाले परमेश्वरले चाहिँ प्रणाली दिनुभएको, दिएको हो भनेर चाहिँ यहाँ भनिएको छ। र पहिलो पत्रुस 1:21 भन्छ, जसले बाइबल लेखे, पढौँ न त्यसलाई, 1:21, ए हो सरी, पहिलो पत्रुस, दोस्रो पत्रुस 1:21, 1:21 त रहेछ तर दोस्रो रहेछ।
पहिलो पत्रुस।
किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरको पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। आमेन।
आमेन।
के भयो रे? कुनै पनि भविष्यवाणी मानिसको इच्छाद्वारा आएन। यो चाहिँ परमेश्वरको जीवित वचन हो। यो चाहिँ पवित्र शास्त्र, सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको हो भने यो प्रेरणाद्वारा व्यक्ति, जस व्यक्तिले यो वचनलाई लेखे त्यो व्यक्ति पनि के थिए? प्रेरणा प्राप्त थिए, अर्थात् परमेश्वरको पवित्र आत्माले काम गर्नुभएको थियो भन्ने कुरा चाहिँ यसले हामीलाई बताउँदछ प्रियहरू। अनि यो कुरालाई हामी नबिर्स्यौँ। बाइबल चाहिँ महान पुस्तक हो। अनि जब हामी बाइबलमा एउटा विषयलाई हेर्छौँ, बाइबल हामी हरेक समय हामी हरेक वचन प्रचार गर्छौँ यो बाइबलद्वारा। तर हामी यो बाइबललाई कहिले पनि यो सोचिरहेछौँ यो बाइबल के हो त, होइन? बाइबलले हाम्रो के गर्छ त? बाइबलले चाहिँ हाम्रो जीवन परिवर्तन कार्य गर्छ। यसमा जीवन परिवर्तन गर्ने क्षमता छ। अझ एउटा फटाहा व्यक्तिलाई उसले बाइबलले के गर्छ? एउटा असल व्यक्तिमा प्रेरणा हुनसक्छ। जब हामी बाइबलमा पल्टाउँछौँ, पढ्छौँ भने तपाईँलाई थाहा छ, जब बिली ग्राहम चाहिँ, सुन्नुहोस् है मलाई, जब बिली ग्राहम चाहिँ एक ठाउँमा एउटा स्टेजमा एउटा ठुलो फुटबल ग्राउन्डमा हजारौँ व्यक्तिको बिचमा प्रचार गर्दै हुनुहुन्थ्यो। जब बिली ग्राहमले प्रचार गर्नुहुन्थ्यो होइन, उहाँ चाहिँ एउटा यस्तो एउटा ठुलो फुटबल ग्राउन्ड तपाईँलाई थाहा छ नि होइन, जहाँ चाहिँ फुटबल खेलिन्छ, धेरै कुराहरू खेलिन्छ। त्यो ग्राउन्डमा चाहिँ सबै वरिपरि मानिसहरू, हजारौँ लाखौँ मानिसहरू बसेका हुन्छन्। पछि उहाँ बिचमा प्रचार गर्नुभयो। एक दिन चाहिँ उहाँ त्यस्तै ग्राउन्डमा प्रचार गरिरहनु भएको थियो। 20जना व्यक्ति चाहिँ बिली ग्राहमलाई मार्नको निम्ति उनी के भए, मार्न, आज चाहिँ बिली ग्राहमलाई मार्छौँ भनेर चाहिँ उनीहरू के गरे, त्यो स्टेडियमभित्र, त्यो फुटबल ग्राउन्डभित्र छिरे र उनीहरू चाहिँ कसैले बन्दुक बोकेका थिए, कसैले खुकुरी बोकेका थिए होइन। उनीहरू चाहिँ 20जना चाहिँ वरिपरि भएर के गरे, उनीहरू चाहिँ एकदम भनौँ न पुरै छरिएर बसे। जुन बेला समय पाइन्छ, अनि जब उनी भित्र छिरे, उनी अचम्मित भए। त्यहाँ त कुनै पनि केही पनि छैन होइन, एउटा व्यक्ति छ जो चाहिँ स्टेजको बिचमा खडा छ, त्यो फुटबल ग्राउन्ड खेल्नेको बिचमा खडा छ, वरिपरि लाखौँ मानिसको भिड छ। अनि व्यक्तिले परमेश्वरको यो बाइबललाई पढिरहेको छ, यो बाइबललाई प्रचार गरिरहेको छ, अनि यो बाइबलबाट बताइरहेको छ कि येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्टमा अनन्त जीवन छ, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु भने तपाईँले जीवन पाउनुहुन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ भनेर उनी प्रचार गरिरहेको छ। उनी अचम्मित हुन्छन्। हामीले सोचेका थियौँ यहाँ चाहिँ धेरै कार्यहरू हुन्छ हो त्यो व्यक्तिको सोचाइमा। अनि उनी जान्छन्, चारैतिर बस्छन्। अनि बिली ग्राहमले प्रचार गर्दै हुनुहुन्थ्यो। गर्दा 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 अनि जब अन्तिममा आमेन भनिन्छ, तीमध्ये 19 जना चाहिँ परमेश्वरलाई विश्वास गर्छन्। आमेन। तीमध्ये चाहिँ 19 जनाले चाहिँ परमेश्वरलाई ग्रहण गर्छन्, होइन? जो चाहिँ परमेश्वरलाई मार्नको निम्ति आएका थिए तीमध्ये 19 जना चाहिँ आफ्नो घुँडामा आउँछन्, उनी धुरो धुरो हुन्छन् र परमेश्वरलाई विश्वास गर्छन्। आमेन। यसमा चाहिँ जीवन परिवर्तन गर्ने क्षमता छ प्रियहरू। सामान्य चिज थिएन जसले उहाँलाई मार्न आएका थिए। आज त्यही व्यक्ति आज जसले येशू ख्रीष्टलाई कलवरी क्रुसमा टाँगे, आज त्यही व्यक्ति घुँडा टेकेर परमेश्वरलाई विश्वास गरिरहेका छन्। आमेन। कारण परमेश्वरमा त्यो सामर्थ्य छ, येशू ख्रीष्टमा त्यो सामर्थ्य छ। येशू ख्रीष्ट खालि त्यो फोकटमा गएर क्रुसमा मर्नु भएको होइन, होइन? त्यत्तिकै गएर मर्नु भएको होइन। तपाईँलाई थाहा छ येशू ख्रीष्टले क्रुसमा 5वटा वचन बोल्नु भएको थियो, सरी 7वटा वचन बोल्नु भएको थियो। तीमध्ये सबै इम्पोर्टेन्ट छ। तीमध्ये एउटा असल वचन के भन्नुभयो भने चाहिँ अब सिद्धियो। आमेन। अब सिद्धियो भनेर चाहिँ बाइबलमा भनेको चाहिँ हामी पाउन सक्छौँ। भन्नाले मानिसले अब मुक्तिको निम्ति गर्ने सम्पूर्ण कार्य चाहिँ ख्रीष्ट येशूले गरिसिधैसक्नुभयो। अब हामीले केही पनि गर्नु पर्दैन, होइन? अब हामीले केही पनि गर्दैन। अब एउटै कुरा गर्न आवश्यकता छ, हामीले विश्वास गर्न आवश्यकता छ। आमेन। अब हामीले विश्वास गर्न आवश्यकता छ अनि परमेश्वरले हाम्रो जीवनलाई लिनुहुन्छ। प्रिय, त्यही भएर बाइबल चाहिँ इम्पोर्टेन्ट छ हाम्रो जीवनको निम्ति। बाइबल चाहिँ महत्त्वपूर्ण छ। बाइबललाई हामी कहिले पनि नबिर्सौँ। प्रत्येक बिहानी बाइबल पढौँ, हरेक बिहानी बाइबललाई पल्टाउँ अनि यो बाइबलका हरेक पदहरूलाई पढौँ। अब्राहम हरेक बिहानी परमेश्वरलाई भेट्ने काम गर्थे, याकुबले हरेक बिहानी परमेश्वरलाई भेटेका थिए, होइन? मोसा हरेक बिहानी परमेश्वरसँग कुराकानी गर्थे। अनि जब हामी हरेक बिहानी उठ्छौँ, बाइबल पल्टाउँछौँ भने हाम्रो जीवन अति नै महत्त्वपूर्ण छ। जब हामी बाइबल पढ्दैनौँ भने हाम्रो जीवनमा हामी यो बाइबलको, अनि यो हिजो एउटा मैले भिडियो हेरिरहेको थिएँ, हाम्रो एकजना व्यक्तिले एउटा के भन्छन् त सुसमाचारको रक्षक भन्ने एउटा व्यक्ति हुनुहुन्छ जसले युट्युब च्यानल छ उहाँको। अनि उहाँले चाहिँ एउटा बाइबलको कथा बनाउनु भएको थियो, मलाई अति नै राम्रो लागेको थियो। अनि उहाँले के गर्नु, कसरी बनाउनु भएको छ भनेपछि अनि एउटा बाइबल आउँछन्, खुट्टा छ, हात छ, लट्ठी टेकेका छन् बाइबलले। अनि त्यो उहाँ व्यक्ति चाहिँ बोल्नुहुन्छ, ल भन्नुहोस् बाइबल के छ तपाईँको हालखबर? अनि उहाँले बाइबलले चाहिँ आफ्नो कथा सुनाउनुहुन्छ। बाइबलले चाहिँ पहिलो साल जनवरी लाग्यो नि त, होइन? अब कति व्यक्तिले प्रतिज्ञा गरे नि त, म बाइबल पढ्नेछु, होइन? म यो वर्ष बाइबल सिद्धाउनेछु, यो वर्ष मैले बाइबललाई पढेर भ्याउनेछु भनेर कति व्यक्तिले के गरे, यो बाइबल पढ्ने निर्णय गरे। पहिलो दिन त निर्णय गरे, जनवरी 1 तारिक 20 आयो, 20 तारिक आइसक्यो, बाइबल एक महिना पढेँ, 2 महिना पढेँ, 2 हप्ता पढेँ, 3 हप्ता पढेँ, त्यसपछि बाइबललाई जहाँ त्यति राखिदिएँ। अनि बाइबलले भन्नुभयो कि मलाई प्रतिज्ञा गरेँ अनि 2-3 हप्ता पढेँ, त्यसपछि छोडिदिएँ, त्यस 2 महिना भइसकेको छ, फर्केर पनि हेरेको छैन। अनि त्यसपछि फरवरी लाग्यो, होइन? फरवरी लाग्यो, जनवरीदेखि फरवरी आयो, फरवरी आयो, जनवरी आयो, फरवरी, मार्च, अप्रेल, जुन, जुलाई आइसक्यो, फर्केर हेर्दैन, होइन? जुलाई अगस्त आइसक्यो, पढ्दैन, अगस्त सेप्टेम्बर आइसक्यो, थाहा छैन, अक्टोबर आइसक्यो, जहाँको त्यही छु। अनि त्यसपछि उठाएँ अनि मलाई झारेँ, धुलो थियो अलिअलि झारेँ, फेरि त्यही ठाउँमा लगेर राखिदिएँ। अब अक्टोबरपछि के आउँदा सेप्टेम्बर आयो, होइन? सेप्टेम्बर आयो। अनि अब डिसेम्बरको महिना त क्रिसमस हो, होइन? डिसेम्बर, अब डिसेम्बरको महिना त तपाईँलाई खोलेको होला नि त, के खोल्नु? डिसेम्बरको महिना सबैजना पार्टीमा बिजी भइहाले, होइन? सबैजना चाहिँ के भए, पार्टीमा बिजी भए। अनि सबैजना चाहिँ छुट्टी मनाउन थालिसके, मलाई पल्टाएका छैनन्, आफ्नै ध्यानमा व्यस्त छन्। अनि डिसेम्बर पनि सिद्धियो। त्यसपछि अनि बाइबलले भन्छन् कि मलाई चाहिँ एकचोटि पनि चाहिँ जनवरीको पहिलो तारिक चाहिँ मलाई हेर्छु भनेर उनीहरूले प्रतिज्ञा गरे। अनि यो वर्ष बितिसक्यो, मलाई पल्टाएर पढेका छैनन्। अनि बाइबलले गुनासो पोख्दै हुनुहुन्थ्यो कि अब चाहिँ मलाई यो डिसेम्बर सिद्धिसक्यो, अब क्रिसमसको बेला पनि कसैले वास्ता गरेन, अब फेरि जनवरी लाग्यो, फेरि त्यही भन्छन् मलाई, म चाहिँ फेरि पढ्नेछु, होइन? म फेरि के गर्नेछु, जनवरीको महिना फेरि म प्रतिज्ञा गर्नेछु, म पढ्नेछु, 2 हप्ता पढ्नेछन्, त्यसपछि फेरि के हुन्छ, मलाई बिर्सिजान्छन्, होइन? मलाई के गरिदिन्छन्, रद्दीको भाउमा बिक्री गर्न थाल्छन्। कतिले के गर्छन्, अब म तिमीलाई बिक्री गरिदिनेछु, होइन? अनि बाइबल चाहिँ गुनासो पोख्नुहुन्छ, रुनुहुन्छ। अनि बाइबलले भन्नुहुन्छ कि बाइबलभित्र चाहिँ के छ, जीवित येशूको वचन छ। आमेन। अनि हामी यसलाई एउटा कथा जसले चाहिँ एउटा वास्तविक देखाउन खोजिरहनु भएको थियो, त्यो भिडियोले चाहिँ के देखाउन खोजिरहेको थियो हामीलाई भनेपछि हामीले चाहिँ बाइबल प्रतिज्ञा गरिरहेका छौँ। प्रत्येक हामी जनवरीको महिना हामीले के गर्यौँ, हामी यो गर्दैछौँ। प्रिय, बाइबल तब मात्रै पुरा हुन्छ जब तपाईँले यसको वचन पालना गर्नुहुन्छ। आमेन।
बाइबल तपाईँको वचन मुखमा तब मात्रै पुरा हुन्छ जब तपाईँले यसको वचनलाई पालना गर्नुहुन्छ, यसलाई लिनुहुन्छ, यसलाई मनन गर्नुहुन्छ, यसलाई लिनुहुन्छ, तब मात्रै यो वचन के हुन्छ, तपाईँको जीवनमा पुरा हुन्छ। तर तपाईँ यदि पढ्नुहुन्न भने, यसलाई लिनुहुन्न भने यसमा कुनै अर्थ छैन। अनि मलाई त्यो चाहिँ राम्रो लागिरहेको थियो। हो, आज धेरै मानिसहरू छन् जसले भन्छन् म बाइबल पढ्छु, मैले बाइबल पढेको छु। आज धेरै मानिसहरू छन् बाइबल पढेका छन्, बाइबललाई लिएका छन्, तर बाइबलमा चाहिँ वास्तविक येशू ख्रीष्टको वचन छ भन्ने कुरा उनी बिर्सिन्छ। यो साधारण पुस्तक होइन यो बाइबल चाहिँ। यो एउटा मात्रै मानिसले के गरेका छन्, यसलाई परमेश्वरको जीवित वचनलाई चाहिँ के गरिरहेका छन्, एउटा दुरुपयोग गरिरहेका छन्। पढ्दैनन्, पढ्छु भन्छन् आज स्वयं। अनि मैले एक दुईजना यस्तो व्यक्ति पनि देखेको छु, अनि कसैले चाहिँ के भन्छन् भनेपछि म तपाईँ यो शनिबार म जानेछु होइन, बाइबल लिनेछु, ट्याक्क निकाल्छु, आँखा चिम्मे यस्तो हुन्छ। कतिपय पास्टर मैले देखेको छु कि अनि ट्याक्क गर्नुहुन्छ, बाइबल खोल्नुहुन्छ, जहाँदेखि बाइबल निस्क्यो त्यहाँदेखि उहाँले प्रचार गर्नुहुन्छ। अनि हामी के भन्छौँ भने बाइबल चाहिँ हामी त्यसरी प्रचार गऱ्यौँ भने त्यो ठिकै छ, उहाँले गर्न सक्नुहुन्छ, तर पनि बाइबललाई हामीले हप्तौँ भने पास्टर स्टिभनले चाहिँ 8 घन्टा बाइबल पढ्नुहुन्थ्यो अरे। एउटा सन्डेको एक दिन प्रत्येक हप्ता 8 घन्टा पढ्नुहुन्थ्यो आइतबारको लागि, प्रत्येक आइतबारको लागि 8 घन्टा बाइबल अध्ययन गर्नुहुन्थ्यो, त्योभन्दा धेरै गर्नुहुन्थ्यो अरे होइन, म्याक्सिमम् चाहिँ 8 घन्टा गर्नुहुन्थ्यो। हेर्नुहोस् त। अनि उहाँको हरेक वचन चाहिँ एकदम शक्तिशाली हुन्थ्यो, जसले पनि त्यो वचनलाई सुन्थे त्यो वचन अति नै पावरफुल हुन्थ्यो। त्यो चाहिँ अहिले चाहिँ यो वचनलाई हामीले पढ्नु प्रिय हो, यो साधारण पुस्तक होइन, यो मानिसले लेखेका पुस्तक होइनन्। मैले तपाईँलाई प्रुफ दिएँ नि त होइन, यो बाइबल चाहिँ परमेश्वरको वचन हो, पवित्र शास्त्र प्रेरणा प्राप्त हो। दोस्रो तिमोथी 3:16। र यो जसले यो पुस्तक हो, कसैले भन्छन् कि यो त व्यक्तिले लेखेका हुन् होइन, हो त्यो व्यक्ति पनि प्रेरणा प्राप्त थिए, पवित्र आत्माको प्रेरणा प्राप्त थिए भनेर दोस्रो पत्रुस 1:21 भन्छ कि जसले यो पुस्तक लेखे त्यो व्यक्ति पनि प्रेरणा पाएका थिए। तर आज हामी विभिन्न विषयमा बाइबलमा पाउँछौँ। अनि त्यो बाइबललाई जब हामी पढ्छौँ भने यहाँ चाहिँ मुक्तिको बारेमा छ। कसको बारेमा छ? यहाँ मुक्तिको बारेमा छ, यहाँ अनन्त जीवनको बारेमा छ, यहाँ स्वर्गको बारेमा छ, यहाँ चाहिँ खराब पापको बारेमा छ, यहाँ चाहिँ नरकको बारेमा छ, यहाँ स्वर्गको बारेमा छ, विभिन्न सबै कुरा छ यस बाइबलमा छ। सबै यस पृथ्वीमा हुने सबै कुराहरू यस बाइबलमा छ। त्यसलाई हामी नबिर्सौँ बाइबललाई। बाइबल चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। अनि बाइबलमा मैले अघि नै एउटा वचन भनेको थिएँ नि त होइन, त्यहाँ चाहिँ परमेश्वरले विभिन्न वचनहरू बोल्नुभयो, विभिन्न कार्यहरू गर्नुभयो। त्यो मध्ये महत्त्वपूर्ण वचन हामी संसार बाइबलमा सबै छ। अनि मलाई चाहिँ बारम्बार एउटै पद मनपर्छ, यूहन्ना 3:16 होइन, म त्यसलाई पढ्छु फेरि बेला बेलामा। बाइबल चाहिँ त्यहाँ चाहिँ के भनेपछि सम्पूर्ण सबैले परमेश्वरले चाहिँ सबैलाई प्रेम गर्नुहुन्छ, एक समान प्रेम गर्नुहुन्छ है। यो बाइबलले हामीलाई सिकाउँछ कि परमेश्वरले कहिले पनि कुनै पनि व्यक्ति तिमी चाहिँ एउटा अति अधर्मी छौ, म तिमीलाई अति धेरै प्रेम गर्छु, तिमी अति पापी छौ, तिमीलाई अलिक कम प्रेम गर्छु भनेर भन्नुभएको छैन। उहाँले प्रत्येक व्यक्तिलाई एक समान प्रेम गर्नुहुन्छ। जस्तै एउटा बाउले एउटा छोरा खराब छ, एउटा छोरा असल छ, के त्यसले बराबर प्रेम गर्छ? अवश्य पनि गर्दैन। तर हराएको छोरालाई जब हामी हेर्छौँ भने उसले चाहिँ दुईटालाई एक समान प्रेम गरेको छ। आमेन। उसले चाहिँ हराएको छोराले उत्तिकै प्रेम गरेको थियो, घरमा थियो त्यो छोराले उसले उत्तिकै प्रेम गरेको थियो। यति उसले गएको छोरालाई कम गरेको भए, घरको छोरालाई धेरै गरेको भए, जब त्यो व्यक्ति त्यो घर छोरा फर्केर आउँथ्यो नि, उसले कहिले पनि स्वागत गर्ने थिएन, उसले कहिले पनि नयाँ लुगा लगाउँदिन थिएन, उसले कहिले जहिले पनि जेठा छोराको कुरा सुन्ने थियो। जेठा छोराले भन्छ नि, म त तपाईँसँग छु त, तपाईँले कहिले मलाई मेरो साथीको निम्ति एउटा पाटो पनि दिनु भएन। तर तपाईँले जब कान्छो छोरा आयो, तपाईँले के गर्नुभयो? सम्पूर्ण ठुलो खसी मारेर खिलाउनु भयो। तर उसले के भन्छन्? उसले चाहिँ सबैलाई, जस्तै हाम्रो पिताले पनि तपाईँलाई हामी सबैलाई एक समान प्रेम गर्नुहुन्छ। उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। म प्रार्थना गरौँ त्यही कारणले गर्दा होइन, हरेक कुराको निम्ति प्रार्थना गरौँ, हरेक कुराको निम्ति परमेश्वरमा भरोसा गरौँ। बाइबल भन्छ प्रत्येक कुराको निम्ति परमेश्वरमा भरोसा गर्न आवश्यकता छ। निराश हुने होइन। हामी कतिपय समय निराश हुन्छौँ। जब हामी यस ठाउँमा छौँ, अहिले सङ्गति गरिरहेका छौँ होइन, अनि हामी बेला बेलामा हामीलाई निराश लाग्छ होइन, किनभने मानिसलाई गएर बताउँछौँ, उनीहरूले येशू ख्रीष्टको बारेमा सुन्छन् सुन्न त, तर ग्रहण गर्दैनन् होइन। अनि आउनु भन्छ, आउँछु भन्छन्, आउँदैनन्।
कतिपय आउँछन्, कतिपय जान्छन्, हामी निराश हुन्छौँ। तर बाइबलले भन्छ कि हामी निराश हुनु हुँदैन, होइन? हामी निराश हुनु हुँदैन, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। अनि त्यो सबै काम पिताको हो। तपाईँ मेरो काम चाहिँ मानिसलाई बताउने हो। त्यही भएर हामी बाइबल, आज चाहिँ मैले बाइबलको बारेमा, अनि बाइबलमा चाहिँ विभिन्न किताब छन्, त्यही भएर हामी एउटा बाइबलको बारेमा मात्रै हेरिरहेका छौँ। बाइबलमा के छ, बाइबल के हो, अनि अझै पनि यसलाई हामी निरन्तरता दिनेछौँ। अर्को हप्ता पनि यसलाई अझै विशेष गरी प्रचार गर्नेछौँ, होइन? बाइबल चाहिँ के हो? एउटा साधारण पुस्तक होइन। यसमा चाहिँ मानिसको निम्ति चाहिने सबै कुरा छ। यसमा जीवन छ, यसमा आशा छ, यसमा के छ, जब मानिसले मृत्युलाई देख्नेछ त्यसपछि कहाँ जाने हो त्यसको बारेमा पनि बाइबलमा बताइएको छ। त्यही यो बाइबललाई चाहिँ जब आउँछ भने बाइबल चाहिँ महत्त्वपूर्ण छ। अनि बाइबललाई हामी न कहिले पनि हेलचक्राइ नगरौँ, होइन? पढौँ। पढ्दिनँ, आज पढिसक्यो भोलि पढ्दैन, होइन। पहिला मदेखि सुरुवात गर। जब मैले यो बाइबल पढिरहेको छु, जब यो वचन प्रचार गरिरहेको छु भने यो पहिला वचन मेरो निम्ति हो, होइन? यो मेरो निम्ति हो, त्यसपछि तपाईँहरूको निम्ति। भनेपछि म यदि मैले आफैले बाइबल पढ्न आवश्यकता छ। हामी सबैले आज हामी यदि तपाईँले योभन्दा अगाडि निर्णय गर्नुभएको थिएन होला, यदि गर्नुभएको थियो तर बिर्सिनु भएको छ भने केही छैन। फेरि के गर्नुहोस्, त्यही जहाँदेखि तपाईँले पहिला छोड्नु भएको थियो त्यही अध्यायबाट तपाईँले के गर्नुहोस्, फेरि रिस्टार्ट गर्नुहोस्, होइन? फेरि पढ्न चालु गर्नुहोस् यो बाइबललाई। बाइबल चाहिँ तपाईँले मेरो जीवनको निम्ति महत्त्वपूर्ण छ। बाइबल चाहिँ परमेश्वरको जीवित वचन हो, आमेन। यो चाहिँ जीवित वचन हो। यसमा चाहिँ जीवन परिवर्तन गर्ने क्षमता छ। किनभने यदि परमेश्वरको वचनलाई हेर्छौँ भने आज धेरै तपाईँलाई थाहा छ, जति पनि सेवा गर्ने व्यक्ति छन् नि, त्यो व्यक्तिको पछाडिको कुरालाई तपाईँले त्यसको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने कुनै पनि व्यक्ति असल छैनन्, होइन? कोही न कोही जसले क्रिस्चियनलाई सताउँथ्यो होला, कसैले पिट्थ्यो होला, कसैले गाली गर्थ्यो होला, कोही भनौँ न त्यस्तै जीवन जिरहेका थियो होला, त्यस्तो त्यस्तो व्यक्ति मात्र क्रिस्टमा आएको कुरा हामी पाउन सक्छौँ। कारण परमेश्वरमा चाहिँ जीवन, यो बाइबलमा चाहिँ जीवन परिवर्तन गर्ने क्षमता छ प्रियहरू। त्यसलाई नबिर्सौँ कहिले पनि, होइन? त्यसलाई कहिले पनि नबिर्सौँ। जब हामी बिर्सौँ भने हामी निराश हुन्छौँ, हामी चिन्तामा पर्छौँ। त्यही कारणले गर्दा आजको वचनद्वारा म तपाईँलाई यही बताउन चाहन्छु कि परमेश्वर, यो बाइबल चाहिँ परमेश्वरको जीवित वचन हो। आमेन। बाइबल चाहिँ जीवित वचन हो।